शिक्षा ऐनलाई यता टालो भत्किन्छ, उता टालो भत्किन्छ र आज विद्यार्थीले खोजेको छ एआई निर्माण गर्ने शिक्षा, हामी पढाउँदैछौँ रेडियो सुन्ने शिक्षा। त्यस हाम्रा नातिहरू यो देशमा खोज्न पाइँदैन, नातिको जन्म विदेशमा हुने भयो, त्यसलाई राख्नको लागि चाहिँ हामीले नयाँ शिक्षा ऐन जसरी पनि कि त जितिन्छ कि त बितिन्छ भन्ने नाराको साथ हामी आएका छौँ।
कि वार कि पारकै लागि तपाईँहरू
वार कि पार, do and die नै हो। र तपाईँहरूको 2-4 दिन क्षतिपूर्ति भएको जुन शिक्षा छ त्यसलाई हामी बर्खे बिदा, दसैँको बिदाबाट पनि, शनिबारको बिदाबाट पनि हामी त्यसलाई पूर्ति गर्छौँ। तपाईँहरूको भविष्य निर्माण गर्नको लागि हामी आएका हौँ। यहाँहरू सबैले बुझ्नुहोला, शिक्षक एउटा यस्तो जे देशका सबै कुरा निर्माण गर्दछ। गगन थापाले प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच भनेर उहाँले भन्नुभएको, अर्को प्रतिपक्षी दलको नेता प्रचण्डले भन्नुभएको। अर्को ढुङ्गामुढा भनेको चाहिँ यस्तो छ, ढुङ्गामुढा भनेको चाहिँ त्यो परिस्थितिले जन्माउने कुरा हो। म ढुङ्गामुढा गर्न जान्छु भनेर होइन। हिजो पनि शिक्षक आन्दोलन
भयो त, ढुङ्गामुढा भयो त सर?
सरहरू ढुङ्गा हान्न जानुभएको होइन, तर त्यहीबाट त्यही राज्य सत्ताका केही मान्छेहरू अथवा पुलिसहरूले त्यो आन्दोलनलाई भड्काए। मान्छे स्वाभाविक हो। मान्छे हामीमा चाहिँ के हो भने एउटा यस्तो खालको जनावरको गुण पनि हुन्छ के, जब हामी उत्तेजित हुन्छौँ जनावरको व्यवहार गर्छौँ क्या, जब हामीलाई जनावर जस्तो व्यवहार हुन्छ हामी पनि उत्तेजित, हामी पनि मान्छे हौँ, हामी शिक्षक हौँ, यहाँलाई थाहा छ
त्यसो भए उताबाट प्रहरीले तपाईँहरूलाई बल प्रयोग गर्नुभयो भने तपाईँहरू तयार हुनुहुन्छ त्यसको प्रति जवाफ दिनलाई?
होइन। कुनै पनि क्रियामा त्यसको समान तर विपरीत प्रतिक्रिया हुन्छ भने हामीले पढाएकै हो साइन्समा। हाम्रो प्रतिक्रिया हो, हाम्रो क्रिया होइन, त्यो प्रतिक्रिया हो।
एकजना
म लोकनाथ गजुरेल, मेरो विद्यालय श्री सरस्वती मावि इटाभट्टाको नामले चिन्छ, दमक 9 हो। म निमावि तहको शिक्षक कार्यकर्ता शिक्षक हो र म दमक शिक्षक महासङ्घको आर्थिक उप महासमितिको संयोजक हो।
तपाईँलाई मेरो प्रश्न, तपाईँहरू शिक्षक पेसा गर्ने मान्छेहरूलाई लाग्ने आरोपै पार्टीको झोले बोक्नुहुन्छ त्यही भएर हो भन्छ, तपाईँले कुन पार्टीको सदस्यता लिनुभएको छ?
हामीले कुनै त्यस्तो पार्टीको सदस्य बन्ने लिएको छैन होइन, पहिले हामीले लिएको थियो, अहिले हामीले लिएको छैन।
त्याग्नुभयो, च्यात्नुभयो सदस्यता?
अब हामी च्यात्ने तयारीमा छौँ, हामी नजाने त पार्टीकोमा भन्ने छ
यत्रो दिन आन्दोलन हुँदा, आज 27औं दिनसम्म आन्दोलन हुँदा तपाईँले च्यात्नु सक्नुभएको छ, अलिक डर लाग्दैछ?
होइन। त्यस्तो होइन, पार्टीको कुनै पनि विचारसँग नजिक हो के पार्टी भने कुनै विचारसँग, मेरो विचार कुनै नेतासँग मिल्न सक्छ, कुनै समूहसँग मिल्न सक्छ, त्यो कुरा होइन। म जब शिक्षक आन्दोलन, नेपालको समग्र शैक्षिक आन्दोलन जुन छ त्यो शैक्षिक आन्दोलन निर्माण गर्ने क्रममा, शैक्षिक आन्दोलन हुनुपर्छ भन्ने क्रममा चाहिँ मेरो ऐक्यबद्धता रहनेछ।
तपाईँ यो देशकै सबैभन्दा प्रतिष्ठित पेसा भनेकै शिक्षक पेसा, त्यस्तो मान्छेले आन्दोलन गरिराख्नु भएको छ, काठमाडौँमा ढुङ्गामुढा भइराखेको छ होइन सर? त्यसको लागि चाहिँ शिक्षकले विद्यार्थीहरूलाई सिकाउनु पर्ने यही हो कि कसो भयो सर?
यहाँले जे प्रश्न गर्नुभयो, मुख्यतः के हो भने हाम्रो देशमा यो जुन शिक्षा ऐन बन्यो 2028 सालमा, यसलाई यहाँलाई म राजनीतिक तहले भन्दाखेरि 2028 सालमा पञ्चायती कालको प्रमुख रूपमा राजा महेन्द्रले यो देशमा शिक्षक र कर्मचारी उत्पादन गर्नको लागि बनाइएको शिक्षा ऐन, प्रजातन्त्र आयो, गणतन्त्र आयो, गणतन्त्रले प्रतिबद्धता जाहेर गरेको नि 7 वर्ष कटिसक्यो, तर पनि शिक्षा ऐन आउँदैन किन? एउटा प्रश्न मेरो त्यो। दोस्रो कुरा भन्दाखेरि मैले प्रविधिको हिसाबले भन्ने हो भने 2028 सालमा जतिखेर हामी बत्तीमा, धुवाँ आउने बत्तीमा, कुपीमा पढ्थ्यौँ र हाम्रो सञ्चारको साधन भनेको चाहिँ रेडियो थियो। त्यसबेला त्यो रेडियो र कुपीलाई विकास गर्ने रूपमा निर्माण भएको शिक्षा ऐन अहिले चाहिँ बिजुली बत्ती सँगसँगै अहिले तपाईँको हरेक चिजबाट बिजुली बत्ती उत्पादन गर्ने र सँगसँगै अहिले एआईसम्म, आर्टिफिसियल इन्टेलिजेन्ससम्म एउटा प्रविधिले फड्को मार्दा पनि त्यही कुपी बाल्ने, त्यही रेडियो सुन्ने शिक्षा ऐनलाई यता टालो भत्किन्छ, उता टालो भत्किन्छ। र आज विद्यार्थीले खोजेको छ एआई निर्माण गर्ने शिक्षा, हामी पढाउँदैछौँ रेडियो सुन्ने शिक्षा। त्यस कारणले जुन हामी जो आन्दोलन गर्दैछौँ, यहाँहरूले यो भ्रम न के अरे जनतालाई भ्रम नपरोस् कि हामी हाम्रो स्वार्थलाई गरेका छैनौँ। अब आउने हाम्रा विद्यार्थीहरू चाहिँ नेपालमै गरी खान सक्ने किसिमको शिक्षा प्राप्त होस्, शिक्षा करिकुलम निर्माण होस् र शिक्षालाई चाहिँ तपाईँको नेपाली समाजमै हाम्रा भाइ बहिनीहरूले पनि यहीँ गरी खाने व्यवस्था होस्। यहाँलाई थाहा छ अहिलेको शिक्षा, मेरा छोराछोरीलाई मैले जुन शिक्षा पढाएँ, मेरो छोराछोरीले एसएलसी 12 पास गरेर चाहिँ म विदेश जान्छु भन्छ। किन? विदेशको करिकुलम ल्याएर उसको सपना विदेशमा देखाइएको छ हामीले। अबको शिक्षा के हुनु पर्यो? नेपाली माटोमा रमाउन सक्ने किसिमको हाम्रा छोराछोरीलाई उत्पादन गर्ने किसिमको करिकुलम निर्माण गरेर यो शिक्षा एकै खालको शिक्षाहरू आउनु पर्यो र सर्वसुलभ अनिवार्य निःशुल्क शिक्षा व्यवस्था लागू गर्नको लागि सरकारले आँट गर्नु पर्यो। हामीले त के हो भने सरकारले
होइन सर, अब यो सुन्नु न, तपाईँ पनि कुनै पार्टीको सदस्य हुनुहुन्थे भन्दै हुनुहुन्थ्यो होइन? अब अहिले के छ, एमाले काङ्ग्रेसको 2/3 सरकार छ।
हजुर
2/3 सरकारले, बहुमतको सरकारले तपाईँहरूको माग सम्बोधन गर्न सकिरहेको छैन। तपाईँहरू 27-28 दिनौँसम्म आन्दोलन गरिराख्नु भएको छ। कति साथी घाइते हुनुभयो, कति साथी फर्किँदै गर्दा शहादत प्राप्त गर्नुभयो होइन? अब तपाईँको यो आन्दोलनले सफलता पाउँछ, आन्दोलनको तपाईँहरूको माग पुरा हुन्छ भन्ने अझै विश्वास लाग्छ तपाईँलाई?
हामीले बुझेअनुसार के हो भने कुनै पनि आन्दोलन चाहिँ कुनै पनि आन्दोलनले नै सबै कुराको व्यवस्थापन गर्दछ।
ढुङ्गामुढा नगरी यो देशमा केही हुँदैन त।
होइन, ढुङ्गामुढा भनेको चाहिँ यस्तो छ, ढुङ्गामुढा भनेको चाहिँ त्यो परिस्थितिले जन्माउने कुरा हो। म ढुङ्गामुढा गर्न जान्छु भनेर होइन। हिजो पनि शिक्षक आन्दोलन
भयो त, ढुङ्गामुढा भयो त सर।
सरहरू ढुङ्गा हान्न जानुभएको होइन, तर त्यहीबाट त्यही राज्य सत्ताका केही मान्छेहरू अथवा पुलिसहरूले त्यो आन्दोलनलाई भड्काए। मान्छे स्वाभाविक हो। मान्छे हामीमा चाहिँ के हो भने एउटा यस्तो खालको जनावरको गुण पनि हुन्छ कि जब हामी उत्तेजित हुन्छौँ जनावरको व्यवहार गर्छौँ क्या। जब हामीलाई जनावर जस्तो व्यवहार हुन्छ हामी पनि उत्तेजित, हामी पनि मान्छे हौँ, हामी शिक्षक हौँ, यहाँलाई थाहा छ
त्यसो भए उताबाट प्रहरीले तपाईँहरूलाई बल प्रयोग गर्नुभयो भने तपाईँहरू तयार हुनुहुन्छ त्यसको प्रति जवाफ दिनलाई?
होइन। कुनै पनि क्रियामा त्यसको समान तर विपरीत प्रतिक्रिया हुन्छ भने हामीले पढाएकै हो साइन्समा। हाम्रो प्रतिक्रिया हो, हाम्रो क्रिया होइन, त्यो प्रतिक्रिया हो।
एकजना शिक्षा मन्त्रीको पद त तपाईँहरूले खुस्काइदिनु भयो, अर्को शिक्षा मन्त्री आउनु भएको छ, लगभग एसएलसी पास भन्ने चर्चा छ होइन? तपाईँहरू शिक्षकलाई नियन्त्रण गर्ने मन्त्री चाहिँ एसएलसी पास, तपाईँहरूको माग समाधान गर्नुहुन्छ उहाँले? के बुझ्नु भएको छ, उहाँले समाधान गर्नुहुन्छ तपाईँको माग?
होइन, यस्तो खालको कुरा यो कसले के डिग्री हासिल गर्यो कसले के गर्यो भन्ने कुरा होइन। यो भनेको चाहिँ के हो भने उसको इच्छा शक्ति कति छ, उसको इच्छा शक्ति कति छ भन्ने कुरा प्रमुख कुरा हो।
इच्छा शक्ति त छैन रहेछ भन्ने तपाईँहरूलाई प्रश्नै थाहा पाइसक्नुभयो।
त्यसलाई आन्दोलनले फ्याल्ने हो। कुनै पनि आन्दोलनले हामीलाई खुसी लाग्छ,
तपाईँहरूको यो इमान्दारिताको आन्दोलनले तपाईँहरूले यो शिक्षा विधेयक पास गराउन सक्नुहुन्छ?
एकदम हामी सक्छौँ, हामीलाई दृढ विश्वास छ। किनभने 2036 सालमा 104 दिन शैक्षिक हडताल भएको कुरा हामीले हाम्रा अग्रजहरूबाट सुनेको हो र त्यति बेला पनि शिक्षकहरूसँग केही थिएन, त्यति बेला हामीले थुप्रै प्राप्त गर्यौँ। अहिले आएर चाहिँ हामीले जुन शैक्षिक आन्दोलन हामी गइरहेका छौँ, यो आन्दोलन खासमा हाम्रा विद्यार्थीहरूको लागि हो। विद्यार्थीहरूलाई चाहिने शिक्षा यो करिकुलम यो शिक्षा ऐनले दिन सकेका छैन।
अब अहिले
वैज्ञानिकहरूको एआईलाई मिट गर्ने हिसाबको शिक्षा ऐन चाहिँ यो देशमा देऊ भनेको सम्पूर्ण विद्यार्थी, तपाईँहरू पत्रकार, अभिभावकलाई हामी के भन्छौँ भने यो आन्दोलनमा तपाईँहरू पनि आउनुहोस् कि यो आन्दोलन के देखियो भन्दाखेरि बिचौलियाहरूको,
हामी त आउँछौँ नि सर, तपाईँहरू पार्टीको झोला बोकिहाल्नुहुन्छ।
हामीले पार्टीको होइन विचारको कुरा हो, पार्टीको झोला बोकेको छैन कसैले पनि, कुनै शिक्षकले पार्टीको झोला बोकेको छैन।
अघि एकजना शिक्षकले भाषण गर्दै भन्नुहुन्थ्यो, म काङ्ग्रेसको मान्छे थिएँ, मैले 3 महिनापछि नवीकरण गरेको छैन भन्दै हुन्थ्यो। नवीकरण गर्न त डराइराख्नु भएको छ, सदस्यता च्यात्न डराइराख्नु भएको छ तपाईँहरू।
त्यस्तो होइन, यहाँहरूले यसरी नबुझिदिनु होला। राजनैतिक रूपमा आफ्नो भित्र उठेको विचार एउटा हुन्छ। हेर्नुहोस्, समग्र देशको दुर्नीति र शिक्षा नीतिको बारेमा विरोध गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि गरिने सहयोग अर्को खालको हुन्छ। हेर्नुहोस्, सबै कुरा जिन्दगी राजनीतिसँग जोडेर हुँदैन। हेर्नुहोस्, यसमा सुन्नुहोस्, हामीले उठाएको विद्यालय क्षेत्रमा हामी जे काम गर्छौँ, हाम्रो विचार एउटा होला, कुनै राजनीतिक पार्टीसँग मिल्ला त्यो अलग कुरा हो, अन्तर्राष्ट्रिय संस्थासँग मिल्ला त्यो अलग कुरा हो।
तपाईँहरूलाई यता आउनुहोस् भनिराख्नु भएको छ त शिक्षा मन्त्रीले,
तर त्यसको हिसाबले यहाँले हामीलाई राजनीतिक पार्टी झोला बोकेको नभनिदिनुहोस्। हामीले मुख्यतः आज म मेरो रिटायरमेन्ट 2-3 वर्ष छ, तर म अहिले निरन्तर रूपमा काठमाडौँमा बसेर म निरन्तर सडक आन्दोलन गरेर आएको हुँ। र म किन गर्दैछु भन्दाखेरि मेरो भित्र उद्देश्य के हो भने शिक्षक महासङ्घले भविष्य, विद्यार्थीको भविष्य निर्माणको लागि यो शिक्षा ऐन परिवर्तन गरेन भने हाम्रा नातिहरू यो देशमा खोज्न पाइँदैन, नातिको जन्म विदेशमा हुने भयो। त्यसलाई राख्नको लागि चाहिँ हामीले नयाँ शिक्षा ऐन जसरी पनि कि त जितिन्छ कि त बितिन्छ भन्ने नाराको साथ हामी आएका छौँ।
कि वार कि पारकै लागि तपाईँहरू
वार कि do and die नै हो, कि जितिन्छ कि बितिन्छ भन्ने do and die हो। र त्यसैले हामी निरन्तर आन्दोलनमा छौँ। यहाँहरू सबैले विभिन्न नामबाट आफ्नो वर्गीय चरित्र अनुसार होइन, बिचौलियाको चाहिँ के अरे हन्डी खाएर पैसा खाएर साथीहरूले विज्ञप्ति निकाल्दै हुनुहुन्छ, कसैले समर्थन गर्नुभएको छ, कसैले विरोध गर्नुभएको छ। हाम्रो बुझाइ के हो भने समग्र यो थोत्रो शिक्षा ऐन काँधमा बोकेर के अरे महादेवले सतीदेवी बोके जस्तो चुइँदै चुइँदै सकिसकेको छ, टाल्ला पनि टाल्न सके छोडो। अब त्यसैलाई मात्रै चाहिँ के गरिराखेका छन् भने यो सरकार यो बिचौलियाहरूले बोकिरहेछन्। यहाँहरूले के बुझ्नु होला भने यो शिक्षा ऐन जुन संविधानमा लेखियो, अनिवार्य निशुल्क शिक्षा व्यवस्था लेखियो, त्यो शिक्षा व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने यो बोर्डिङलाई गुठीमा परिणत गर्नुपर्छ। जुन बोर्डिङले हाम्रा राज्य सत्तामा पुगेका राजनीति गर्ने राजनीतिक पार्टीका प्रमुखहरूले यो त्यसबाट चाहिँ कमिसन खाएर उहाँहरूको जिन्दगी पालेको कुरा हामीले बुझेका छौँ। त्यस कारणले त्यो हट्छ भनेर उहाँहरूले आफ्नो नागरिकको बल लगाएर त्यो राजनीतिक पार्टी होस्,
भनेको भन्न खोज्नुभएको यहाँ शिक्षाको बिचौलियाहरू छन्, त्यही बिचौलियाको कुरा सुनेर चाहिँ सरकारले तपाईँहरूको माग सम्बोधन गरेको छैन भन्ने हो।
यो मैले मात्रै भने होइन, यहाँहरूले चाहिँ हाम्रो वरिष्ठ जुन संसद एकजना सांसद हुनुहुन्छ गगन थापाले प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच भनेर उहाँले भन्नुभएको, अर्को प्रतिपक्षी दलको नेता प्रचण्डले भन्नुभएको, अरू अरू दलले भन्नुभएको
प्रचण्डले त तपाईँहरूलाई उस्काइराख्नु भएको छ, तपाईँहरू सडक नछोडे नछोडे हामी साथमा छौँ भन्दै हुन्छ, त्यही भएर त होइन सर।
होइन। हामीलाई कसैले उस्क्याएको छैन। हामी आफूले हाम्रो महासङ्घले बसेर हामीसँग गाउँ गाउँमा छलफल गरेर निर्णय गरेर शिक्षा ऐन आएन भने हामीले पढाइन भन्ने हामीमाथिको आरोप जुन छ, यो शिक्षा ऐनको कारणले हामीले सोचेको प्रतिफल निकाल्न सकेका छैनौँ। यो शिक्षा ऐन आइसकेपछि एउटा वैज्ञानिक किसिमको करिकुलम बन्छ र विद्यार्थीहरूलाई त्यसले चाहिँ देशमै झुल्नको लागि, देशमै उत्पादन गर्नको लागि एउटा समय दिन्छ भन्ने हिसाबले नै हामीले गरेको।
अन्तिममा सर तपाईँले समय दिनुभयो, धन्यवाद।